नमस्कार, म डाक्टर चक्र ओली, हाल भेटनेरी अस्पताल धादिङमा पशु सेवा अधिकृत रूपमा कार्यरत छु। र हाल भन्नुपर्दा यो लम्पी स्किन रोगको विषयमा भन्नुपर्दा यो विशेष त गाई र भैँसीमा देखिने एक प्रकारको भाइरसले गर्दा लाग्ने रोग हो र देशैभरि संक्रमित भइरहँदाखेरि धादिङ जिल्लामा पनि 13वटा पालिकामा लम्पी स्किन रोग देखिसकेको छ र हामीलाई प्राप्त भएको र हामीले इन्ट्री गरिसकेको डाटा हेर्ने हो भने सबैभन्दा धेरै बेनीघाटमा चाहिँ 709वटा गाईबस्तुहरूमा लम्पी स्किन देखिएको छ र सबैभन्दा कम भनेको रुबी भ्यालीमा, सायद रुबी भ्यालीबाट रिपोर्टिङ कम भएको कारणले पनि कम देखिएको हुनसक्छ, 4वटा गोरुमा देखिएको भन्ने कुरा हामीलाई प्राप्त भएको छ। र समग्रमा भन्नुपर्दा 2919वटा गाईबस्तुमा हालसम्म देखिएको अवस्था छ र त्यसमध्ये 1168वटा गाई र 214वटा भैँसी र 1488वटा गोरुमा देखिएको अवस्था छ। र हालसम्मको तथ्याङ्क अनुसार 71वटा पशुपन्छीको के पशुको मृत्यु भइसकेको अवस्था छ। यो भनेको करिब 5 दिन अगाडिको सम्मको डाटा हो र हामी डाटालाई अझै आउने र यसलाई इन्ट्री गर्ने क्रम चाहिँ जारी नै छ। ल यसले चाहिँ फैलिने क्रम पनि यसको निकै बढी देखिरहेको छ। अहिले हरेक दिन जस्तो काम पनि गरिरहेको छौँ र यो सँगसँगै रोग नियन्त्रणको लागि जिल्लामा भेटनेरी अस्पतालमा एउटा यो ऱ्यापिड रेस्पोन्स टिम पनि गठन गरिएको थियो। सुरु सुरुको अवस्थामा हामीले जहाँ यो रोगको गुनासो आयो त्यस्तो ठाउँमा जाने र त्यस्तो ठाउँमा गइसकेपछि फोहोर गोठ वरपर डिसइन्फेक्सन गर्ने, सँगसँगै स्याम्पल कलेक्सन गरेर ल्याबमा पठाएर चेक गर्ने सम्मको कामहरू गरिरहेका थियौँ र बिस्तारै बिस्तारै यो रोग चाहिँ सबैतिर फैलिसकेको अवस्थामा अहिले हामीले जिल्लाबाट मात्रै गर्न सम्भव नहुने अवस्था भइसकेपछि स्थानीय तहहरूसँग समन्वयमा स्थानीय तहका साथीहरू पनि गएर निसङ्क्रमण गर्ने र बिरामी भएका पशुवस्तुहरूको औषधि उपचार गर्ने कामहरू भइरहेको छ।